I come here for everybody, kill everybody. The double champ does what the he wants.
Alhamdulillah.
Alhamdulillah, everything God gave me.
What's up everybody, Nepali MMA and Boxing is here. This is the reaction video from the boxing event Jake Paul versus Anthony Joshua. अब guys, did we get what we wanted भन्ने कि के भन्ने होइन। सो अब हजुरहरू होइन यो बक्सिङ इभेन्टको जुन मेन इभेन्ट छ होइन, जेक पल भर्सेस एन्थोनी जोसुवा होइन, अब यो म्याचबाट अब सेटिस्फाइड हुनुहुन्छ कि हुनु हुँदैन होइन, I really don't know, but मलाई नि कता कता अलिकति खल्लो चाहिँ लागेको छ होइन, किनकि अब यो बक्सिङ म्याचेस चाहिँ अब त्यो जुन एक्साइटमेन्ट त थियो होइन थोरै होइन, किनकि अब हामीले चाहिँ Jake Paul can get brutally knockout in first or second round भनेर जुन सोचेको थियो होइन, अब त्यो हुँदै भएन होइन। यो बक्सिङ म्याचेस जस्तो पनि थिएन क्या होइन, किनकि most of the time Jake Paul was just running inside the ring होइन, अनि एन्थोनी जोसुवाले चाहिँ अब रिङलाई जुन जेक पलको रनिङ प्लेसेसहरूलाई कट गरेर उसले फर्स्ट र सेकेन्ड राउन्डसम्म जानु पर्दैन होइन, फर्स्ट राउन्डमै if Anthony जोसुवाले 100% दिएको भए फर्स्ट राउन्डमै नकआउट गर्न सक्थ्यो होइन। बट म्यान कता कता Jake Paul and sorry Anthony Joshua does not want to knock out Jake Paul too early जस्तो लागिरहेको थियो होइन। अब फ्यानहरूले पनि इभन बु गरिसकेको थियो होइन, किनकि Jake Paul was just running inside the ring होइन, अनि कमेन्टरीहरू चाहिँ अब जेक पललाई चाहिँ अब उल्टो प्रेज गरिरहेको थियो होइन। एक टाइममा त यार अब जेक पलले होइन हरेकचोटि होइन अब जुन म्याचेसलाई स्टल मात्रै गरिरहेको थियो, स्टल मात्रै गरिरहेको थियो होइन। जब जब एन्थोनी जोसुवाले आफ्नो पन्चेसहरू ल्यान्ड गर्नु खोज्यो भने त्यति बेला नै जेक पलले चाहिँ उल्टो अब एमएमए मुभ्सहरू गरिरहेको थियो होइन, जस्ट लाइक he अब उसले चाहिँ अब होइन सिङ्गल लेग डबल लेग गएको जस्तो होइन क्लिन्च गर्ने अनि लडिदिने होइन, अनि इभन रेफ्रीले नै होइन दुईजनालाई नै बोलाएर वार्निङ पनि गरिरहेको थियो होइन फाइटर्सलाई चाहिँ होइन, अब यस्तो भनेर होइन, fans do not pay for watching this shit भनेर होइन। सो अब यो कुरा चाहिँ अलिकति होइन एग्रिड थियो होइन, किनकि अब इभन त्यहाँ हेर्ने होइन दर्शकहरूलाई पनि इरिटेट लागिसकेको थियो कि होइन, त्यो बक्सिङको अब जुन म्याचेस हामीले हेर्छौँ होइन नर्मल बक्सिङ म्याचेसमा होइन, two of the best boxers होइन, अब टु अफ the best बक्सरै नभए पनि होइन at least both boxers wants to fight खालको होइन, अब त्यस्तो खालको सिचुएसनै थिएन होइन। But it is what it is होइन। अनि अब यस्तै क्लन सोले नै फेरि यार makes more money than the real warriors, the real boxers who deserves more होइन। अब मैले चाहिँ इक्जाम्पलमा भन्नुपर्दा आज होइन डिमिट्री बिभल भर्सेस आर्थुर बेटरबिएभ होइन, अब यो दुइटै best boxer in the world होइन, वरियर्स होइन, तर पनि मलाई जहाँसम्म लाग्छ आजको यो इभेन्टले चाहिँ होइन Anthony Joshua and Jake Paul are going to earn more money than both of them होइन। अनि ल जेक पलले चाहिँ होइन जब कि फ्रान्सिस एनगानोलाई ब्रुटल नकआउट कस्तो हानेको थियो होइन, अब त्यस्तो खालको नकआउट पनि थिएन होइन। सो अनि Anthony Joshua was not going 100% होइन। अब इफ हजुरहरूले आजको यो बक्सिङ म्याचेस चाहिँ अब होइन जेक पलको चाहिँ फर्स्ट टाइम हेर्नु भएको रहेछ भनेदेखि होइन, मेबी हजुरहरूलाई चाहिँ एन्थोनी जोसुवाको बारेमा चाहिँ थाहा छैन होला होइन, but that is not the Anthony Joshua we all know होइन। अब रिगार्डलेस उसले अब लास्ट टाइम ड्यानियल डुबासँग चाहिँ ब्रुटल्ली नकआउटले हारे पनि होइन 5 राउन्डमा होइन, तर Anthony Joshua is a former 2 times world heavyweight champion अनि same time 2012 Olympic gold medalist winner होइन। सो बट मलाई चाहिँ के लाग्यो भनेदेखि त्यो 6 राउन्डमा चाहिँ जेक पललाई चाहिँ एन्थोनी जोसुवाले नकआउट हाने पनि जब म्याच सकेपछि टाइसन फ्युरीलाई चाहिँ कल आउट गरेको चाहिँ I like that, किनकि अब मोस्ट अफ the फ्यानहरूले अब हेर्न चाहेको म्याचेस फ्रम बोथ साइड होइन, टाइसन फ्युरी र एन्थोनी जोसुवाबाट भनेकै Anthony Joshua versus Tyson Fury होइन। अनि यो चाहिँ maybe the biggest event in the British अहिलेको करेन्ट एरामा हुन्छ होइन, किनकि अब इफ 2016 अथवा 17मै भिडेको भए maybe it could have the stage could be the hype could have been even bigger होइन, किनकि त्यो टाइममा चाहिँ दुवैजना अनडिफिटेड र दुवैजना वर्ल्ड हेभीवेट च्याम्पियन थियो र अनि प्लस अनडिस्प्युटेडको लागि अब गरेको अझ ठुलो इभेन्ट हुने थियो होइन। बट रिगार्डलेस अब दुईजनाले एन्थोनी जोसुवासँग सरी अलेक्जान्डर उसिकसँग हार्दाखेरि पनि I still consider both are the best heavyweight right now. So अब जेक पलले चाहिँ अब मेबी अब उसले फेरि पनि प्रोफेसनल बक्सरहरूसँग त च्यालेन्ज गर्दैन होला, अब उसले पुरानै रुटमा जानेछ होइन। अब फेरि पहिला जसरी नै अब एमएमए को जुन रिटायर्ड फाइटरहरू अथवा ओभर एज भइसकेको फाइटरहरूलाई नै भिड्दै जान्छ होला, अर माइक टाइसन जस्तै होइन, जो चाहिँ 60 इयर्स ओभर कटिसकेको होला होइन। So but it's not a good look होइन। सो अर्को म्याच यस्तै को मेन इभेन्टमा चाहिँ and sorry Anderson Silva versus Tyron Woodley. अब both were the former UFC champion होइन, तर कता कता यार फर्स्ट राउन्डमा जो टाइरन वुडलीले केही ज्याबहरू ल्यान्ड गराएको थिएन, एन्डरसन सिल्भाले को स्ट्राइकिङहरू खासै थिएन होइन। सो अनि फ्यानहरूले चाहिँ अलरेडी बु गर्न स्टार्ट गरिसकेको थियो होइन फर्स्ट राउन्डकै बिचबाट होइन, अनि यो चाहिँ डिजर्भ गर्दैन होइन। अब Tyron Woodley I don't know, most of the time मैले धेरै टाइरन वुडलीको म्याचेसहरू नै हेरेको छैन होइन डिटेलमा होइन। बट एन्डरसन सिल्भा यार he is the legend होइन। अब अहिलेसम्म पनि कति एमएमए फ्यानहरूको होइन माउन्ट रसमोरमा चारजनाको नाम भन्नु पऱ्यो कि सबले प्रायः जस्तोले लिने नाम भनेको होइन Jon Jones, GSP, Anderson Silva र डेमेट्रियस जोन्सन होइन। तर अब यस्तो माउन्ट रसमोरमा हुनुपर्ने फाइटर्सलाई यसरी बु गरेको सुहाउँथेन होइन। अनि 50 इयर्समा आएर यार एन्डरसन सिल्भाले it's not a good look. अनि सो अब फाइटर्सहरूले फाइट गर्छ, but I still think that fighters should also consider to save the money or आफ्नो मनीलाई चाहिँ वाइजली युज गर्नु चाहिँ ठिक हुन्छ होला होइन। अनि यसरी 50 इयर्समा अनि फेरि कम्ब्याट स्पोर्ट्समा इन्भल्भ हुनु अथवा आफै पार्टिसिपेट गर्नु होइन, it's not a good look होइन। It's a time to take a rest होइन। अब अथवा एनालाइज बन्न सकिन्छ होइन, जस्ट लाइक लेनेक्स लुइस होइन त्यतै थियो, अनि एभान्डर होलीफिल्ड, अनि यही जबहरू चाहिँ could be the better job होइन। अनि अब एन्डरसन सिल्भाले चाहिँ पोस्ट फाइट इन्टरभ्यूमा चाहिँ he wants to be police भनेर भनिरहेको छ, but I like that, but considering the combat sports I don't like too much about that. अनि टाइरन वुडली चाहिँ सर्ट नोटिस रिप्लेसमेन्ट थियो होइन आफ्टर क्रिस वाइडम्यानले चाहिँ पुल आउट गरेपछि। सो it's looks Salman खानको रेजुमे अल्सो ब्याड होइन, किनकि Salman Khan was the one who beat Tyron Woodley ass in the Sultan movie होइन। सो अनि फर्स्ट राउन्डमा चाहिँ टाइरन वुडलीकै पन्चेसहरू बढी ल्यान्ड गराएको थियो, बट सेकेन्ड राउन्डमा चाहिँ एन्डरसन सिल्भाले राइट हुकले होला होइन मेबी नकडाउन गरेको र अनि त्यसपछि उसले काउन्ट त 10 काउन्ट्स त बिट गरेको थियो, बट रेफ्री स्टप गर्यो। अब मेबी उसकै टिममेटले नै टावल फालेको नै हुनसक्छ होइन। मैले चाहिँ त्यो डिटेलीमा चाहिँ देखिनँ र हेर्न पनि खोजेन, because मलाई बक्सिङको जुन अलि इन्ट्रेस्टिङै लागेको थिएन होइन। अब I was अथवा I am happy with Anderson Silva win, but यो इभेन्ट चाहिँ मलाई त्यस्तै खासै बेटर चाहिँ लागेन होइन। जब कि पिबिसी होइन प्रिमियर बक्सिङ च्याम्पियनसिपको होइन प्रमोसनमा हुने इभेन्टहरू होइन कस्तो ब्याङ्गर ब्याङ्गर हुन्छ होइन। Last time David Morrell versus David Benavidez होइन, अन्डर कार्डमा फेरि पिटबुल होइन, यस्तो यस्तो फाइटहरू नै I like, त्यस्तो खालको कार्डहरू नै मनपर्छ। अनि केही रियाद सिजनको जुन रिङ इभेन्ट्सहरू हुन्छ होइन त्यही चाहिँ अलिकति I like that much more. अनि सो अब हामीसँग 6 विक अथवा नेक्स्ट मन्थको 25 or 26 डेटसम्म चाहिँ we do not have any UFC events. So त्यो बिचमा अब I can recommend होइन मेरो भ्युवर्सहरूलाई चाहिँ नेक्स्ट विक चाहिँ नाइट अफ सामुराई भनेर चाहिँ रिङ म्यागजिनको चाहिँ फोर्थ इभेन्ट हुन गइरहेको छ, जसमा चाहिँ मेक्सिकन्स भर्सेस जापानिज बक्सरहरूको चाहिँ पाँचवटा कार्ड छ होइन। So it could be the better event than this event. अनि मेरो फेभरेट बक्सर जुन्तो नाकातानी र Naoya Inoue, they both are also competing in that event, so I am also watching that event. अनि हजुरहरूलाई पनि रिकमेन्ड गर्न चाहन्छु। So if you guys love MMA and boxing, please subscribe to this channel and also like the video. Thank you and peace.